सम्पूर्ण मण्डली परिवार साथै विदेशमा भएका विश्वासीजनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार। म आज फेरि पनि आशिषको शक्तिको विषयमा वचन लिएर आउँदैछु। मलाई आशा छ तपाईँ यो वचन सुनेर आशिषित हुनेछ। जब हामी परमेश्वरलाई आदर गर्छौँ, उहाँलाई माया गर्छौँ, उहाँको वचनलाई हामी शिर उपर गरेर हामी मान्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा अलरेडी नै उहाँले आशिष राखिदिनु भएको छ। हामीले मलाकीको पुस्तक 3 अध्यायको 10 हेऱ्यो भने परमेश्वरले भन्नुभएको छ, म तिम्रो घरमा ठाउँ पनि पर्याप्त नहुने गरी म तिमीलाई आशिष दिनेछु भनेर। जब तपाईँले आफ्नो जीवनबाट परमेश्वरलाई आदर गर्नुहुन्छ, त्यहाँ तपाईँको लागि आशिष छ जसले तपाईँलाई फाइदा दिन्छ। जब समस्या र परिस्थितिले तपाईँलाई ढाल्नु खोज्छन्, तपाईँलाई लडाउनु खोज्छन्, त्यो समयमा परमेश्वरको आशिषको शक्तिले फेरि पनि तपाईँलाई उठ्ने क्षमता दिँदछन्। तपाईँको पछाडि यस्तो एउटा शक्ति छ जसले तपाईँ माथि ल्याउने समस्याको विरुद्धमा लड्दछ, जसले तपाईँको निम्ति असल व्यक्तिहरू ल्याइदिँदछ, जसले तपाईँको निम्ति ढोकाहरू खोलिदिँदछ। किनभने तपाईँले परमेश्वरलाई आदर गरेको कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ। अनि त्यो अभिषेक चाहिँ परमेश्वरको शक्ति र उहाँको आशिष हो। परमेश्वरको आशिषको शक्ति चाहिँ श्रापहरूभन्दा पनि शक्तिशाली छ, जसले बाङ्गो बाटोहरूलाई सोझो बनाउने क्षमता दिन्छ, जसले तपाईँलाई मनपर्ने ठाउँहरू र तपाईँले इच्छा गरेको ठाउँहरूमा पुर्याउनुहुन्छ। परमेश्वरको आशिषको शक्ति यो पनि हो, मानिसहरू अभावमा निराश भए तापनि, मानिसहरू हरेक कुराको समस्यामा निराश भए तापनि तपाईँको जीवनमा चाहिँ परमेश्वरले बल दिनुहुनेछ। सम्पूर्ण समस्याहरू आए तापनि घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिनु भनेको नै ठुलो परमेश्वरको आशिष हो। तपाईँले भन्नु सक्नुपर्छ, प्रभु तपाईँलाई धन्यवाद, परमेश्वर पिता म तपाईँलाई धन्यवाद, तपाईँले मलाई समस्यामाथि विजय दिनुभयो, त्यसको लागि पनि म धन्यवाद। किनभने यो सम्पूर्ण परिस्थिति र अप्ठ्यारो अवस्था पनि घुँडा टेकेर परमेश्वरलाई आराधना गर्नु। आज म यो ठाउँमा छु, यो मेरो बलले सम्भव थिएन, तर तपाईँको आशिषको कारणले गर्दाखेरि यो ठाउँमा छु। हामीले यसरी प्रार्थना गर्यौँ भने हामीले परमेश्वरको बललाई, परमेश्वरको आशिषको शक्तिलाई हामीले घोषणा गरेको हुन्छ। यस्तै प्रकारले दाउदले प्रार्थना गरेको थियो, किनभने ऊ गोलियतसँग लडाइँ गर्न जानु पर्थ्यो। उसको शक्तिले सम्भव थिएन, उसको बलले सम्भव थिएन। गोलियत चाहिँ उसको साइजभन्दा डबल त्रिपल ठुलो थियो। साथै गोलियत चाहिँ सबै प्रकारका लडाइँको निम्ति तालिम प्राप्त व्यक्ति थिए। गोलियतको शरीरमा हेऱ्यो भने सम्पूर्ण लडाइँको वस्त्रहरूले पहिरेको थिए, जो दाउदसँग थिएन। दाउदले यो पनि भनेन म भेडा गोठालोको भेषमा छु, म केही पनि गर्न सक्दैन। तर उसलाई थाहा थियो कि परमेश्वरको आशिषको शक्तिशाली काम र कार्यहरू, परमेश्वरको आशिष चाहिँ पहिला नै उसलाई बैना स्वरूप दिनुभएको छ, उहाँको शक्ति दिनुभएको छ भनेर। त्यस कारणले दाउदले लडाइँको निम्ति केही ढुङ्गा र घुइँत्रो मात्र लिएर गएर गोलियतलाई घुइँत्रोले हानेर मार्यो। हुनसक्छ तपाईँको अगाडि ठुलो समस्याहरू भए तापनि तपाईँसँग भएको परमेश्वरको सानो आशिषले ती समस्यालाई ढाल्न सक्छ, किनभने त्यो क्षमता परमेश्वरको आशिषमा छ। तपाईँले कहिले पनि अरू सामुन्ने आफूलाई उनीहरूको दाँजोमा नराख्नुहोस्। यो व्यक्तिले के पनि गर्न सक्दैनन्, यो कुनै कामको छैनन् भन्ने मानिसको माझमा तपाईँलाई परमेश्वरले उहाँको बलमा उठाउनुहुनेछन्। यो आशिष चाहिँ प्राकृतिक आशिष होइन, यो आशिष चाहिँ परमेश्वरको अलौकिक आशिष हो, जसले तपाईँलाई बल दिनुहुनेछन्, जसले तपाईँलाई क्षमता दिनुहुनेछन्, जसले तपाईँलाई ज्ञान दिनुहुनेछन्। परमेश्वरको आशिषले तपाईँको जीवनमा चङ्गाईको शक्ति ल्याउनेछन्, तपाईँको जीवनमा अवसरहरू ल्याउनेछन्। जुन कुरा तपाईँमा सम्भव थिएनन्, तर यो आशिषले तपाईँको जीवनमा सम्भव बनाउनेछन्। यो परमेश्वरको आशिषले चाहिँ सम्पूर्ण चङ्गाई र अवसरहरू ल्याइदिनेछन्। हितोपदेशको पुस्तकले भन्दछ कि असल मानिसले परमेश्वरको आशिष आफ्नो छोराछोरीमाथि, आफ्नो सन्तानमाथि बगाउँदछ। परमेश्वरको आशिष भनेको चाहिँ तपाईँको ऋण तिर्नुलाई जुटाउने मात्र आशिष होइनन्। परमेश्वरको आशिष भनेको चाहिँ तपाईँको जीवनकालमा र तपाईँको छोराछोरीमा, तपाईँको भावी सन्तानमा बगिरहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले बोल्दाखेरि यो हुन गइरहेको छ भनेर घोषणासहित बोल्नुहोस्। मेरो प्रार्थना सुन्दै हुनुहुन्छ भन्ने एउटा आशमा तपाईँ हिँड्नुहोस् र म नयाँ लेभलमा जाँदैछु भनेर तपाईँले विश्वास गर्नुहोस्। किनभने यो आशिष हामीले योसेफको जीवनमा देख्न सक्छौँ। योसेफलाई परमेश्वरले जवान अवस्थामा नै सपना दर्शन दिनुभएको थियो कि उसले एक दिन राष्ट्रलाई उसले चलाउनेछन् भनेर र मानिसहरूले उसलाई दण्डवत गर्नेछन् भनेर। तर त्यो अवस्थामा उसको आफ्नै दाजुभाइले उसलाई जेलस गरेको छ, आरिस गरेको छ र मार्नको निम्ति गहिरो खाल्टोमा हालेको छ। फेरि खाल्टोबाट निकालेर उसलाई इस्माइलीहरूको हातमा बेचिदिएको छ। इस्माइलीहरूले फेरि पनि मिश्रका कप्तान पोथिफरको हातमा बेचिदिएको छ। जब ऊ मिश्री अधिकृत पोथिफरलाई बेचियो, त्यहाँ उसले चाहिँ एकदमै आदरसाथ नम्र भएर मालिकले चाहेको भन्दा पनि असल काम गरेको छ, बढी काम गरिदिएको छ। र वचनले यस्तो भन्दछ, योसेफ परमेश्वरसँग हुनुहुन्थ्यो र योसेफले जुन मालिकको घरमा काम गर्नुभएको थियो, योसेफको कारणले गर्दाखेरि परमेश्वरले पोथिफरको घरमा प्रशस्त आशिष दिनुभएको छ, उसको अन्न बालीमा, उसको कामहरूमा। हामी योसेफको जीवनमा हेऱ्यौँ भने योसेफलाई आफ्नै दाजुभाइले अत्याचार गरेको छ, आफ्नै दाजुभाइले उसलाई मार्ने कोसिस गरेको छ, आफ्नै दाजुभाइले उसलाई धोका दिएको छ। तर पनि परमेश्वरको आशिष उसको जीवनमा थियो। कहिले कहिले हामी यस्तो सोच्छौँ होला, हामी आशिषित छैन, हामी बिमारी भइरहेको छ, हाम्रो कामहरू गुमाइरहेको छ, रुपियाँ पैसाहरू गुमाइरहेको छ, परिवारहरू गुमाउनु परेको छ। तर यो अवस्था पनि तपाईँ र मैले परमेश्वरलाई आदर गर्यौँ, उहाँको वचन अनुसार जियो भने परमेश्वरले उहाँको आशिष तपाईँको जीवनमा रोक्नुहुन्न। परमेश्वरले तपाईँको निम्ति जे राखिदिनु भएको छ मानिसहरूले परिवर्तन गर्न सक्दैनन्, मानिसहरूले त्यसलाई बदल्न सक्दैनन्, मानिसहरूले त्यसलाई खोज्न सक्दैन। आशिष भनेको त्यो हो, बिमारीले पनि त्यसको जीवनमा आशिष खोज्न सक्दैन, मृत्युले खोज्न सक्दैनन्, दुश्मनले खोज्न सक्दैनन्, कुनै पनि परिस्थितिले खोज्न सक्दैनन्, कुनै कुराले त्यसलाई फर्काएर लान सक्दैनन्। किनभने परमेश्वरको आशिष चाहिँ जहिले पनि तपाईँको निम्ति हो, तपाईँको उन्नतिको निम्ति हो। यो आशिष पहिलेदेखि नै तपाईँको निम्ति तयारी गरिराखेको कारणले गर्दाखेरि तपाईँ कहिले पनि हरेस नखानुहोस्। तपाईँको कामहरू तपाईँको इच्छा अनुसार भएन, तपाईँको योजना अनुसार भएन भनेर कहिले पनि तपाईँले डिस्करेज नहुनुहोस्, कहिले पनि निराश नहुनुहोस्, किनभने तपाईँको जीवनमा उहाँको आशिष छ। हामीले उत्पत्तिको पुस्तक 39 अध्यायको 1 देखि 5 सम्म हेऱ्यौँ भने पोथिफरले उसले योसेफको कारणले परमेश्वरको आशिष उसको जीवनमा महसुस गरेको छ। जब मानिसहरूले तपाईँलाई तल्लो दर्जामा राख्छ, जब मानिसहरूले तपाईँलाई हेला गर्छ, जब मानिसले तपाईँलाई धोका दिन्छ, तर परमेश्वरको आशिषले जहिले पनि तपाईँलाई याद राख्छ र तपाईँलाई माथि उचाल्छ। प्रिय मित्र, आज तपाईँले परमेश्वरलाई आदर गर्नुहोस्, उहाँको वचन अनुसार हिँड्नुहोस्। त्यो समय आउनेछन् तपाईँलाई परमेश्वरले पुच्छर होइन, तर तपाईँलाई परमेश्वरले शिर तुल्याउनेछन्। त्यो समय आउनेछन् तपाईँलाई हेला गर्ने, तपाईँलाई हिसाब नराख्ने र तपाईँलाई तल्लो दर्जामा हेर्ने ती मानिसहरूको बीचमा तपाईँलाई परमेश्वरको आशिषले माथि राख्नेछन्। हामीले योसेफको जीवनमा हेऱ्यौँ भने उसको आफ्नो दाजुभाइले उसको स्वतन्त्रलाई खोसेका थिए, तर उसको जीवनको आशिषलाई खोज्न सकेन। हामी योसेफको जीवनमा हेऱ्यौँ भने पोथिफरको श्रीमतीले उसलाई लोभ देखायो, उसको कपडा च्यात्यो, उसलाई व्यभिचारको आरोप लगायो, उसको कपडाहरू खोसेर राख्यो, तर उसको बोलावटलाई खोज्न सकेन, किनभने उसँग परमेश्वरको आशिष भएको कारणले गर्दाखेरि। परमेश्वरको योजनालाई मानिसले रोक्न सक्दैनन्, मानिसले छेक्न सक्दैनन्, कुनै समस्याले छेक्न सक्दैनन्, कुनै बाधाले छेक्न सक्दैनन्। प्रिय मित्र, वचनले यो भन्दछ, श्रापहरूभन्दा शक्तिशाली चाहिँ परमेश्वरको आशिष छ। तपाईँले कुन कुरा गुमाउनु भयो त्यसमा चिन्तित होइनन्, तर तपाईँसँग बाँकी रहेको कुरालाई परमेश्वरको आशिष सम्झेर अगाडि बढ्नुहोस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँले आशिष पाउनुहुनेछ, तपाईँको छिमेकीले आशिष पाउनेछन्, जसरी पोथिफरले योसेफको कारणले आशिष पाएका थिए। तपाईँ भित्र आउँदा आशिष पाउनेछन्, तपाईँ बाहिर जाँदा आशिष पाउनेछन्। तपाईँ किसानको काम गर्दै हुनुहुन्छ भने तपाईँले त्यसैमा पनि आशिष पाउनेछन्। तपाईँ जागिर खाँदै हुनुहुन्छ भने तपाईँले जागिरमा आशिष पाउनेछन्। तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँले व्यवसायमा आशिष पाउनेछन्। यो आशिष चाहिँ मानिसले लान सक्दैनन्, किनभने यो मानिसले दिएको आशिष होइन, यो आशिष चाहिँ परमेश्वरले दिएको आशिष हो, जसको कारणले मानिसले श्राप दिएर श्राप लाग्ने छैन। गन्तीको पुस्तक 22 अध्यायदेखि हामी हेऱ्यौँ भने राजाले 3 चोटि यो अगमवक्तालाई इजरायली जातिहरूलाई श्राप दिनुको निम्ति किन्न खोजेको थिए, तर अगमवक्ताले भनेको छ, परमेश्वरले जसलाई आशिष दिइसक्नु भएको छ म श्राप दिन सक्दैन। तपाईँको जीवनमा समस्या आयो भनेर चिन्ता फिक्री नगर्नुहोस्। त्यो सबै चिन्ता र फिक्री भन्दा शक्तिशाली चाहिँ परमेश्वरको आशिष छ। परमेश्वरले तपाईँको जीवनमा यति धेरै आशिष दिँदै हुनुहुन्छ, र दिनु लाग्नु भएको छ। तपाईँको भावी सन्तानमा निरन्तरता बगेको उहाँ चाहना गर्नुहुन्छ। परमेश्वरको आशिष तपाईँको जीवनमा अझै छ, जसले तपाईँलाई बल दिनुहुन्छ, जसले तपाईँलाई भरिपूर्ण पार्नुहुन्छ। धन्यवाद। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।